नेकपा एकीकृत समाजवादीको विचारसँग आबद्ध छ। किन भन्दाखेरि हामी आफूलाई कम्युनिस्ट भन्छौँ, कम्युनिस्टहरू जहिले पनि अग्रगमन हुन्छ र त्यही दुई तिहाईको कम्युनिस्ट पार्टी जसले प्रतिगमन निम्त्यायो। प्रतिगमन भनेको गैर मार्क्सवादी कुरा हो, यसले प्रगतिलाई रोक्ने कुरा हो, यो लोकतन्त्रलाई चाहिँ तपाईँको चाहिँ सिद्ध्याउने कुरा हो। त्यो भएको हुनाले हामीले समाजवादी प्रेस सङ्गठन खोल्यौँ। यो सङ्गठन प्रतिगमन विरुद्ध विद्रोह गरेर जन्मिएको सङ्गठन हो। त्यस कारणले पनि हामीले गौरव गर्नुपर्छ कि लोकतन्त्र पुनर्स्थापित भयो, प्रतिगमन परास्त भयो। त्यो तपाईँ हाम्रै सङ्घर्षको बलले हो भन्ने कुरा मैले यहाँहरूलाई सम्झन चाहन्छु। र अब हाम्रो सङ्गठनको कुरा गर्दाखेरि जुनसुकै सङ्गठनमा पनि, जुनसुकै पार्टीमा पनि अवसरवादी प्रवृत्तिहरू देखा परेका कुराहरू यहाँहरूले देखिराख्नु भएको कुरा हो। र हामीले त बल्ल भोग्यौँ कि चाहिँ नि कस्ता कस्ता अवसरवादीलाई हामीले हाम्रो प्रथम राष्ट्रिय महाधिवेशनमा विजय बनाएका रहेछौँ र ती अवसरवादीहरू केका लागि चाहिँ नेतृत्व पुगेका रहेछन् भन्ने कुरा अहिले उनीहरूको क्रियाकलापले उजागर गरेको छ। र त्यति बेला पनि माधव नेपालको सामु गएर केही साथीहरूले भन्ने गर्थे कि एउटा श्रीमतीलाई सुद्धा तपाईँको चाहिँ नि समाजवादी प्रेस सङ्गठन ल्याउन नसक्ने मान्छे, वामदेवको प्रेस सल्लाहकार भनेर हिँड्ने मान्छे र चाहिँ नि यो चाहिँ नि आफै पनि यो चाहिँ नि कम्युनिस्ट हो कि होइन, चरित्रात्मक हिसाब किताबले यस्ता मान्छेलाई चाहिँ नि सङ्गठन सुम्पिनु हुन्न भनेर माधव नेपाललाई धेरै साथीहरूले पटक पटक भनेको कुरो मेरै कानले सुनेको छु। तर माधव नेपालले विश्वास गर्नु भएन। ए उहाँको श्रीमती अझै प्रेस चौतारीमा हुनुहुन्छ भन्ने प्रश्न माधव नेपालले पटक पटक गर्नुभयो र को मान्छे ठिक को मान्छे बेठिक भन्ने कुरा उहाँले पहिचान गर्न सक्नु भएन। किन भन्दाखेरि हामी सिद्धान्त र विचारको आधारमा पार्टीसँग जोडिएका हौँ, हामी सिद्धान्त र विचारकै आधारमा हामी नेतासँग जोडिएका हौँ। दिनदिनै नेताको घर जाने, चाकरी गर्ने तपाईँको चाहिँ स्वभाव हाम्रो होइन। हामी जे जिम्मेवारीमा छौँ त्यही जिम्मेवारीमा बसेर चाहिँ जिम्मेवारीपूर्वक काम गर्नु हाम्रो दायित्व हो। त्यस कारणले गर्दाखेरि उनीका माधव नेपालका जाने जतिलाई मात्रै उनले नजिकका ठान्ने, नगएका मान्छेहरूलाई चाहिँ उनले चाहिँ विरोधी ठान्ने, त्यो खालको चाहिँ उनमा एक खालको रिडिङ रहेको मैले पाएँ। किन म पनि माधव नेपालबाट पीडित मान्छे हुँ। र तपाईँको चाहिँ नि घोषणा सभा समाजवादी प्रेस सङ्गठनको जिम्मा त मलाई लगायो, जिम्मा लगाइसकेपछि बिचिया छोडेर हिँड्ने कुरो पनि भएन र चाहिँ तपाईँको चाहिँ नि समाजवादी प्रेस सङ्गठनलाई कमजोर बनाएर हिँड्ने कुरो पनि भएन। त्यस कारणले मलाई संयोजक बनाइसकेपछि मैले लगभग लगभग 40जना जति वरिष्ठ पत्रकार साथीहरू जो मसँग चाहिँ नि चालिसौँ वर्षदेखि सम्पर्कमा हुनुहुन्थ्यो, पुराना पत्रकार साथीहरू, अहिले पनि साथीहरू चाहिँ क्रियाशील साथीहरू हुनुहुन्छ, राम्रा मिडियामा हुनुहुन्छ, स्थापित साथीहरू हुनुहुन्छ, उहाँहरूलाई मैले चाहिँ तपाईँको चाहिँ नि ल अब म चाहिँ संयोजक भएँ, अब यो प्रतिगमनको विरुद्धमा तपाईँहरू चाहिँ नि यो समाजवादी प्रेस सङ्गठनमा आबद्ध भइदिनु पर्यो भनिसकेपछि कसैले पनि नाइ भनेनन्। किन भन्दाखेरि त्यति बेला प्रतिगमन विरुद्ध आन्दोलनको रागो पनि चलेको थियो, जताततै प्रतिगमनको विरुद्धको कुरो थियो। केपी ओली चाहिँ तपाईँको संसद विघटन गरेर फालिएका थिए, होइन, यता न उता भएर चाहिँ हिँडेका थिए, बौलाएका थिए। त्यो अवस्थामा धेरै साथीहरू हाम्रो सङ्गठनमा तपाईँको चाहिँ आबद्ध हुनुभयो। आबद्ध भइसकेपछि मैले साथीहरूलाई भने कि चाहिँ अब हामीले करिब करिब भदौमा हामीले यो सङ्गठनको निर्माण गऱ्यौँ। अब सङ्गठनको चाहिँ प्रमुख संयोजकमा म छु, अरू सबै साथीहरू चाहिँ नि लगभग लगभग 240जना साथीहरू चाहिँ नि संस्थापक सदस्यको रूपमा आउनुभएको छ। अब यो सङ्गठनलाई चाहिँ नि विधिवत रूपमा चाहिँ तपाईँको चाहिँ नि गठन गरेर अगाडि नबढ्ने हो भने भोलि गएर महाधिवेशन गर्न पनि समस्या पर्ला, कामको बाँडफाँड गर्न पनि समस्या पर्ला। त्यस कारणले चाहिँ नि जिम्मेवारी सबै साथीहरूलाई जिम्मेवारी दिउँ भनेर अब म आफू स्वयं अध्यक्ष बनाउनु पऱ्यो मलाई। म संयोजक, प्रमुख संयोजकबाट अनि अन्य सिनियर साथीहरूलाई उपाध्यक्ष, महासचिव, सचिव, कोषाध्यक्ष हुँदै हुँदै साथीहरूलाई चाहिँ नि जिम्मेवारी दिएर अगाडि बढ्नु पऱ्यो भन्ने सोच बनिसकेपछि चाहिँ नि हामीले एउटा घोषणा सभा अर्पण ब्याङ्केटमा हामीले कार्तिकमा घोषणा सभा हामीले आयोजना गऱ्यौँ समाजवादी प्रेस सङ्गठनको। र त्यो घोषणा सभामा उपस्थित हुने साथीहरूले यी जो अहिले छोडेर हिँड्नुभयो यिनको चर्तीकला देख्नुभयो होला अथवा देख्नुभएको छैन होला र त्यो घोषणा सभा हुन दिएन। सुरुमा देशभरिबाट साथीहरू आउनुभएको थियो। सुरुमा चाहिँ तपाईँको चाहिँ नि प्रमुख अतिथि माधव नेपाल हुनुहुन्थ्यो।
माधव नेपाल कमरेडले म आइसकेपछि मलाई नरोक्नु होला, मेरो चाहिँ पार्टीको केन्द्रीय कमिटीको बैठक छ भनेर भन्नुभयो कि अथवा के पार्टीको कार्यक्रम थियो। म ठ्याक्क चाहिँ म 10 बजे आउँछु, 11 बजे हिँड्छु भन्ने मान्छेलाई 11 बजीसम्म त्यो घोषणा सभामा आउनु नदिकन उहाँले भित्री कोठामा लिएर गएर यो घोषणा सभा स्थगित गर्नुपर्छ, यसलाई रोक्नुपर्छ भनेर माधव नेपालले कन्भिन्स गर्नुभयो। र माधव नेपाल त्यो कुरा कन्भिन्स हुनुभयो र माधव नेपालले मलाई भन्नुभयो कि चाहिँ नि तपाईँहरूको कुरै टुङ्गिएको रहन्छ, यति ठुलो विवाद रहेछ तपाईँहरू सङ्गठनभित्र, तपाईँ अध्यक्ष भएर के हेर्नुभएको तपाईँले, म हिँड्छु भन्नुभयो। उद्घाटन पनि नगरिकन हिँड्छु जस्तो कुरो गर्नुभयो उहाँले। अनि मलाई झोङ्क चल्यो, साथीहरू बाहिर हल्ला गर्दै हुनुहुन्थ्यो, लगभग लगभग 1 घन्टा बितिसकेको थियो, धैर्यताको सीमा टुटिसकेको थियो र त्यहाँ यी साथीहरूले के गर्न खोज्दैछन् भन्ने कुरा चाहिँ गाईँ गुइँ गाईँ गुइँ हलमा चलिसकेको थियो। हलको साथीहरू कुरा बुझिसकेका थिए कि चाहिँ नि यी जो विश्वमणि, रामकुमार एलन, त्यसपछि नरेन्द्र साहु, त्यसपछि गएर जीवन विषयहरूले त्यो बेला भाँडाको लागि चाहिँ तपाईँको चाहिँ नि तयारी के गर्दैछ भन्ने कुरा ती साथीहरूले थाहा पाइसकेका थिए। र म फेरि एकछिन बाहिर निस्किएँ माधव नेपाललाई छोडेर। माधव नेपाल विश्वमणिहरूसँगै हुनुहुन्थ्यो र मलाई झोक चलेर आयो। मैले भने माधव कमरेड, देशभरिबाट साथीहरू जमाउनु भएको छ, यो प्रथम हाम्रो घोषणा सभा हो, त्यस कारण तपाईँ उद्घाटन गर्नुहोस्, तपाईँ जानुहोस्, बाँकी म जिम्मेवार अध्यक्ष भएको नाताले, यसको प्रमुख संयोजक भएको नाताले सङ्गठन कसरी चलाउनुपर्छ, सङ्गठनलाई कसरी अगाडि बढाउनुपर्छ भन्ने कुरो मलाई पनि थाहा छ। यस्ता विवादहरू धेरै खेप्दै म आएको हुँ र प्रेस चौतारीको पनि म 3 पटकको अध्यक्ष हुँ। म फेरि जाने चिने कुरो थिएन र त्यसको पनि संस्थापक अध्यक्ष थिएँ म। र यस्ता विवादहरू त्यहाँ पनि हुन्थ्यो। र प्रेस चौतारीमा सुरुमा चाहिँ तपाईँको 40 जिल्लालाई मात्रै हामीले समेट्न सकेका थियौँ, त्योभन्दा अन्य जिल्लाका साथीहरू बराल लिएर हिँड्नु भएको थियो। आउनुहोस् भन्दाखेरि पनि नआउने, आउनुहोस् भन्दाखेरि पनि नआउने। पार्टीको भातृ सङ्गठन भइसकेपछि त्यसपछि यसलाई हामीले पार्टीको भातृ सङ्गठन बनाउनुपर्छ भनिसकेपछि अनि साथीहरू चाहिँ आउनुभयो र घोषणा सभामा मैले माधव नेपाल उद्घाटन गर्नुभयो, माधव नेपाल जानुभयो कि बस्नुभयो मलाई त्यो याद भएन, किन म तनावमा थिएँ। र मैले घोषणा गर्दाखेरि अध्यक्ष म, उपाध्यक्ष वरिष्ठ उपाध्यक्ष प्रकाश खतिवडा, महासचिव भूपराज खड्का अनि सचिवहरूदेखि लिएर कोषाध्यक्ष हाम्रो कृष्णजी लगायतका साथीहरूको नाम मैले त्यहाँबाट घोषणा गरेँ। हलले ताली बजायो। त्यसपछि साथीहरू अगाडि आउनुभयो, ल यो स्थगित गर्नुपर्छ, यो बन्द गर, यहाँ गर, त्यहाँ गर भनेर उहाँले नाराबाजी गर्नुभयो, हुल इज्जत गर्न खोज्नुभयो। मञ्चमा आएर चाहिँ नि हामीलाई कुटौला जस्तो गर्न थाल्नुभयो। र मैले भने ल तपाईँहरूलाई सङ्गठन चाहिएको भने हल्लाखोर नगर्नुहोस्, आउनुहोस् यहाँ, म शम्भु श्रेष्ठ उभिएको ठाउँमा आउनुहोस्, तपाईँलाई अध्यक्षको माला अहिले म तपाईँलाई पहिराइदिन्छु, यो लफडा गरेर केही काम छैन भनेर मैले त्यति बेलै विश्वमणि सुवेदीलाई वरिष्ठ उपाध्यक्षबाट हटाइदिएको थिएँ, नरेन्द्र साउदलाई उपाध्यक्षबाट हटाइदिएको थिएँ, रामकुमार एलनलाई उपमहासचिवबाट हटाइदिएको थिएँ लगायतका साथीहरू जति अहिले चाहिँ नि प्रेस चौतारीमा गए र साथीहरू जतिले यी गद्दारहरू भनेका थिए, यी गद्दारहरूलाई बाहिर राखेरै घोषणा सभा सम्पन्न चाहिँ भएको थियो। त्यो सायद रेकर्ड साथीहरूसँग होला। र पछि उनीहरूलाई चाहिँ नि त्यहाँबाट हटाइसकेपछि उनीहरूले बहिष्कार भनेर विभिन्न मिडियामा न्युज लेखाए र चाहिँ नि उनीहरू बहिष्कार भनेर उनीहरू गए र धेरै साथीहरू खुसी भए। भेलामा आएका धेरै साथीहरू खुसी भए, तपाईँहरूले बल्ल मान्छे चिन्नुभएको रहेछ, यस्ता मान्छेलाई राखेर सङ्गठन चल्छ, यहाँ देशभरिबाट हामी आएका छौँ सङ्गठन निर्माण गरौँ भनेर। अब यहाँ चाहिँ तपाईँ अध्यक्ष, तपाईँलाई सङ्गठन गठन गर्नै नदिनको लागि यिनीहरूले यो खालको चाहिँ नि षड्यन्त्र गर्दैछन्, यस खालको विरोध गर्दैछन्। त्यस कारणले गर्दाखेरि यिनीहरूले हटाउनु भयो, ठिक भयो भनेर हामीले जतिजना साथीहरूलाई जिम्मेवारी दिएका थियौँ त्यो हलले अनुमोदन गर्यो, कार्यक्रम हाम्रो सकियो। र त्यही न्युमा फेरि साँझ माधव नेपालमा गएर यिनले भने हामी त यो सङ्गठनबाट निष्कासन पऱ्यौँ कमरेड, हामीले यो सङ्गठन विद्रोह गरेर ल्याएको, शम्भु श्रेष्ठले विद्रोह गरेर ल्याएको, हामी यो प्रेस चौतारीका चाहिँ मान्छे, हामीले विद्रोह गरेका हौँ र आज हामीलाई नै यो सङ्गठनबाट बाहिर राख्ने भनिसकेपछि माधव नेपाल ए तपाईँहरूलाई बाहिर राख्यो, यत्रो अन्याय, ल शम्भुजीलाई फोन लाउनुहोस् भन्यो। मलाई फोन गर्नु, मैले फोन उठाइनँ किन मैले कुरो बुझिसकेको थिएँ, दिनभरको तनाव त थिएै थियो। भन्दाखेरि यिनीहरूको नियत के थियो भन्दाखेरि सुरुदेखि नै त्यो सङ्गठन निर्माण नहोस् भन्ने यिनीहरूको नियत थियो। तर सङ्गठन निर्माण त भयो, देशभरका साथीहरूले जुट्नुभयो र यस्ता साथीहरू जुट्नुभयो कि इमान्दार साथीहरू पनि धेरै छ, धेरै जुट्नुभयो। र ती इमान्दार साथीहरूलाई कहिले पनि तपाईँको चाहिँ सङ्गठनले तपाईँको चाहिँ ल है कार्यक्रम यस्तो छ, यो कार्यक्रममा आइदिनु होला र हामीले यस्तो गर्न खोजेका छौँ, तपाईँहरूले सुझाव दिनुहोला, यस्तो कहिल्यै पनि भनिएन। यतिसम्म कि पूर्वाञ्चलको भेला समाजवादी प्रेस सङ्गठनको भनियो, प्रेम आलेसँग चाहिँ पैसा मागियो, टिकट काटेर चाहिँ प्लेनको टिकट काटेर जाने भनेर पैसा माग्यो, जाँदाखेरि गाडीमा गयो भनेर सुने मैले। तर त्यो भेलामा मलाई बोलाइएन, मलाई खबरै गरिएन, म केन्द्रीय अध्यक्ष थिएँ। त्यसपछि मध्य पश्चिमाञ्चल भेला पनि हेटौँडामा गरे यिनीहरूले, त्यहाँ पनि यिनीहरूले मलाई बोलाएनन् र चाहिँ नि समानान्तर रूपले यिनीहरूले चाहिँ सङ्गठनलाई चलाउने यिनीहरूले चाहिँ नि एउटा चाहिँ दृष्टता गरे, तर समानान्तर रूपमा चल्न नसकिसकेपछि गुट खडा गरे। गुट खडा गरिसकेपछि कुनै पनि कार्यक्रम गर्न नदिने, जहाँ त्यहीँ चाहिँ रोक्ने। त्यसले गर्दाखेरि हाम्रो सङ्गठन जसरी अगाडि बढ्नुपर्ने थियो, 7 प्रदेशमा चाहिँ नि भेला, अधिवेशन, पत्रकारका प्रशिक्षण कार्यक्रमहरू जे जे जति हुनुपर्ने थियो, जे जति कुरो गर्छु भनेर मैले आँटेको थिएँ, त्यो कुनै पनि कुराहरू पुऱ्याउन सकेन र लखर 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 गर्दै त्यो सङ्गठनको प्रथम राष्ट्रिय अधिवेशन गरेर छोड्छु भन्ने तहसम्म म पुगेँ। र म त्योभन्दा अगाडि यिनीहरूले मलाई समाजवादी प्रेस सङ्गठनको अध्यक्षबाट निकालेर तपाईँको चाहिँ नि विश्वमणिलाई अध्यक्ष, रामकुमारलाई महासचिव र यिनलाई के के चाहिएको त्यो सबै पद चाहिँ दिनको लागि यिनले अब दिनको लागि यिनले कता कता गएर कुरा गरेर थाहा छैन। लक्ष्मण केसी बाँच्नु भएको होला, अहिले पनि हाम्रै पार्टीमा हुनुहोला। त्यो लक्ष्मण केसीले आएर मलाई भन्नुभयो, कमरेड साह्रै ठुलो समस्या भयो सङ्गठनभित्र, अब तपाईँ चाहिँ नि प्रचार विभागको चाहिँ नि इन्चार्ज भइदिनु पऱ्यो, त्यसपछि गएर चाहिँ यिनीहरूलाई सङ्गठन जिम्मा लाउनु पऱ्यो भनेर लक्ष्मण केसीले मलाई भन्न आउनुभयो दृष्टिमा। मैले भने, ए लक्ष्मणजी, तपाईँ पार्टीको जिम्मेवार मान्छे, सङ्गठन विभागको सचिव मान्छे, मैले पनि बुझाएको छु पार्टी के हो भन्ने कुरा, तपाईँ कहिलेदेखि लानुभयो पार्टीमा? तपाईँभन्दा पहिलादेखि म यो पार्टीमा आबद्ध भएको मान्छे हुँ, म छोड्छु त्यत्तिकै, राष्ट्रिय महाधिवेशन म छोड्छु। अनि यी केटाहरूले अति गरे भन्नुभयो, तपाईँले के अति गरे, होइन? के अति गरे,
अति गरे भन्दा पनि
के अति गरे यिनीहरूले? अनि तपाईँले अनि कुन विधानलाई टेकेर चाहिँ यो कुरा गर्दै हुनुहुन्छ भनेर मैले भने। आखिरमा त्यो कुरा पनि फेरि माधव नेपालकै होइन, माधव नेपालकै त्यो कुरा पनि माधव नेपालकै निर्देशनमा त्यो कुरा भएको भन्ने कुरो मैले बुझेँ।
ठिक छ, हावाले।
भन्दाखेरि नेताहरू कति भ्रमित हुँदो रहेछन्, नेताहरू कति भ्रममा पर्दो रहेछन् भन्ने कुरा यो घटनाले पनि देखाएको छ। हामीलाई विश्वमणिले छोडेर गएकोमा, रामकुमारले छोडेर गएकोमा खुसी नै छ, कुनै दुःख लागेको छैन मलाई। किन भन्दाखेरि यो सङ्गठनमा उनलाई सुरुदेखि नै हामीले फालेका थियौँ। आखिरमा त्यो फालेको कुरा ठिक थियो भन्ने कुरो पुष्टि आजको घटनाले गर्यो। र यिनीहरूको विषयमा केही साथीहरूले चाहिँ नि माधव नेपाललाई लगेर ज्ञापन पत्र बुझाउनु भयो कि यिनीहरूले ठिक तरिकाले पार्टी सञ्चालन, सङ्गठन सञ्चालन गरेनन्, कि यिनलाई चाहिँ हटाइपाउँ कि हामीलाई हटाइपाउँ भनेर गइसकेपछि माधव नेपालले मलाई बोलाउनु भयो कि एउटा सङ्कट पर्यो, सङ्गठनमा सङ्कट पर्यो शम्भुजी, तपाईँले सम्हालिदिनु पर्यो, तपाईँले सम्झाइदिनु पर्यो भने मैले कसलाई सम्झाउने? मैले सम्झाउनु पर्ने त तपाईँकै मान्छेहरू हो। अनि विश्वमणिले दुखाउनु पर्ने टाउको तपाईँले किन दुखाएको? तपाईँ पार्टीको अध्यक्ष कि सङ्गठनको अध्यक्ष? भनेपछि माधव नेपाल बोलेनन्। अनि यसलाई मिलाउनु पऱ्यो भन्नुभयो। कसरी मिल्छ? कसरी मिल्छ गलत प्रवृत्तिसँग? अनि तपाईँले चाहिँ त्यो पार्टी यो छोडेर जानु, यिनले छोडेर गए त केही छैन, छोडेर जाँदैछन् कमरेड, तपाईँ जानकारी छैन? अँ जानकारी छैन भन्नुभयो। यिनले छोडेर जाँदैछ भन्ने कुरो त तपाईँको चाहिँ एक महिना अगाडि मैले सूचना पाएको थिएँ र यी जो साथीहरूले उहाँले ज्ञापन पत्र दिनुभएको थियो उहाँहरूले पनि त्यो सूचना पाइसक्नु भएको थियो। र अब सम्झाउनु पऱ्यो, कसलाई सम्झाउने? विश्वमणिलाई सम्झाएर मैले सम्झिन्छ? सम्झिन्न। रामकुमार एरालाई सम्झाएर सम्झिन्छ? यो त तपाईँहरूले भोग्नु भएको छ, मैले भोगेको छु। एउटा प्रवृत्ति हुन्छ मान्छेको, होइन? अब नियत नै खराब भएपछि तपाईँको चाहिँ जतिसुकै गरे पनि त्यो चाहिँ सफा हुन्न भन्ने कुरा आज घटनाले पनि देखायो। म तपाईँहरूलाई यो कुरा किन भन्दैछु भन्दाखेरि प्रचार विभाग प्रमुख पनि यहीँ हुनुहुन्छ। भोलि गएर कुनै चाहिँ तपाईँको चाहिँ कार्यकर्तालाई च्याप्ने, कुनै कार्यकर्तालाई चाहिँ पाखा लाउने काम उहाँहरू जस्तो नेतृत्वले पनि गर्नुहुन्न। यो सङ्गठन पार्टीको निकट सङ्गठन होला, पार्टीसँग वैचारिक रूपमा चाहिँ कुरा मिल्ला, भातृ सङ्गठन होला, तर यो कुनै नेताको दलाली गर्ने सङ्गठन होइन। कुनै नेताले नेताको दलाली गर्ने, दलाली गरेर चाहिँ फाइदा उठाउने, फाइदा उठाएर चाहिँ तपाईँको चाहिँ नि सङ्गठनलाई चाहिँ बदनाम गर्ने, सङ्गठनको नाम बेचेर खाने काम गर्नेहरूको संरक्षण हाम्रा नेताहरूले पनि गर्नुहुन्न। र भर्खरै आउनुभएको छ उहाँ, प्रचार विभाग प्रमुख भएर पार्टी उपाध्यक्ष हुनुहुन्छ, भोलि गएर पार्टीको अध्यक्ष हुनुहोला। त्यस कारणले सङ्गठनलाई वैचारिक रूपमा कसरी चुस्त दुरुस्त राख्ने, सङ्गठनभित्र को ठिक मान्छे को बेठिक मान्छे भन्ने कुरोको मूल्याङ्कन उहाँले गर्न सक्नु भएन। र जो निकटमा छ उही मेरो हो, जो निकटमा छैन त्यो मेरोभन्दा टाढा हो भन्ने खालको चाहिँ सोच राखियो भने फेरि यो गल्ती दोहोरिन्छ सङ्गठनमा। यो पहिलो घटना होइन, यो विश्वमणि छोडेर गयो होला, यो पहिलो घटना होइन। त्यस कारणले गर्दाखेरि मलाई के लाग्छ त भन्दाखेरि तपाईँको चाहिँ नि यस्ता किसिमका चाहिँ नि घटना दुर्घटनाबाट हामीले पाठ सिक्नुपर्छ र भोलिका दिनमा यो सङ्गठनलाई वास्तविक पत्रकारको सङ्गठन बनाउन सक्नुपर्छ। त्यसका लागि यो सङ्गठनसँग जति पनि हामी साथीहरू जोडिएका छौँ ती साथीहरूलाई पत्रकारिता सम्बन्धी आधारभूत तालिमदेखि लिएर देश विदेशमा हुने चाहिँ तालिमहरूमा तपाईँको सहभागी गर्ने चाहिँ कुराहरूदेखि लिएर धेरै कुराहरू हामीले चाहिँ नि गर्नुपर्ने हुन्छ। हाम्रो कलम बलियो भयो भने मात्रै तपाईँको चाहिँ सङ्गठन बलियो हुन्छ, पार्टी बलियो हुन्छ, जनमत निर्माण गर्न सक्छौँ। यदि गोली बिनाको चाहिँ तपाईँको चाहिँ नि बन्दुक बोकेर हिँड्यो भने कोही पनि तपाईँको चाहिँ मान्छे देखेर त तर्सेला, तर त्यसले केही काम लाग्नेवाला छैन। त्यस कारणले यो सङ्गठनलाई साँच्चै पत्रकार सङ्गठन बनाउने हो भने पार्टीले पनि नयाँ ढङ्गले सोच्नुपर्छ। पार्टीले पनि तपाईँको यो सङ्गठनलाई चाहिँ चाहिने आधारभूत कुराहरू चाहिँ नि जुटाउनुपर्छ, अनि मात्रै एउटा पत्रकार हुनसक्छ भन्ने मलाई लाग्दछ। र अब कहिलेकाहीँ यो फेसबुकहरू पनि हेर्छु नि, यदि तिमीलाई कसैले सुधार्न सकेन भने, यदि तिमीलाई आफूले आफैलाई सुधार्न सक्नु भएन भने तिमीलाई कसैले पनि सुधार्न सक्दैनन् भन्ने फेसबुकमा लेखा हुन्छ मान्छेले है। अहिले जो साथीहरू गए तिनीहरू जहाँ गए पनि त्यही हो, जहाँ गए पनि त्यो सुध्रिनेवाला छैन। यहाँबाट बिग्रिएर गएको मान्छे चौतारी गएर बन्ला? बन्दैन। त्यस कारणले तितो भनेको कुरा तितै हुन्छ, मिठो भनेको कुरा मिठै हुन्छ। त्यो भएको हुनाले चाहिँ नि यस्ता साथीहरू गए, अब सङ्गठन चाहिँ तपाईँको चाहिँ के अरे विलय भयो, के भयो के भयो भन्ने हल्ला पिटिरहेका छन्। सङ्गठन केही विलय भएको छैन। आज पनि हामी गौरवका साथ समाजवादी प्रेस सङ्गठन नेपालको ब्यानर मुनि बसेर ललितपुरको चाहिँ नि प्रथम भेला अथवा दोस्रो भेला के हो यो होइन, त्यो भेलामा हामी सहभागी भइरहेका छौँ। हामी आफ्नो ठाउँमा कर्मठ भएर लागिरहेका छौँ। हाम्रा कलमहरूले सकारात्मक बाटो देखाइरहेको छ र आम जनतालाई चाहिँ तपाईँको सूचित गरिरहेको छ। हामीले कुनै पत्रकारिता नाममा ब्ल्याकमेलिङ गरेका छैनौँ, हामीले कुनै सङ्गठनको नाममा ब्ल्याकमेलिङ गरेर हिँडेका छैनौँ होइन। जसोतसो चिया त यहाँ अब हाम्रो साथीहरूले क्रिस्चियन के यो साथी समुदायको साथीहरूले चाहिँ चिया बिस्कुटसम्म उपलब्ध गराउनु भएको छ, त्यसको लागि ठाउँ उपलब्ध गराउनु भएको छ। त्यसको लागि म चाहिँ नि उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र अन्तिममा मैले प्रेस सेन्टरको तपाईँको चाहिँ नि भेलामा हो अथवा हाम्रै राष्ट्रिय अधिवेशनमा एउटा सानो एउटा कुरा गरेको थिएँ। सानो कुरा भन्नाले यो नीति कथा हो। एउटा जङ्गलमा, ठुलो जङ्गलमा आगो लाग्यो, विशाल आगो लाग्यो, दन्ते जन्त आगो दन्कियो, त्यहाँका चाहिँ भएका जनावरहरू भागे, त्यहाँका भएका चराचुरुङ्गीहरू मरे। त्यो दृश्य देखेर एउटा फिस्टो चरो पानीको मुनि, पोखरीको मुनि छेउमा फिस्टो चरो बसिरहेको रहेछ। त्यसलाई निकै चिन्ता लाएर आयो, ओहो यो के भयो, यो के हुन लाग्यो, यो यत्रो आगो लाग्यो, त्यत्रो चाहिँ पशु पन्छीहरू के भयो होला, उसलाई चिन्ता लाग्यो। र चिन्ता लागिसकेपछि त्यसले गएर आफू नजिकैको तपाईँको चाहिँ पोखरीको पानी त्यो चाहिँ नि ठोडले थुङ्दै ल चाहिँ आगोमा खसाल्दै, ठोडमा थुङ्दै आगोमा खसाल्दै उसले त्यो काम निरन्तर गरिराख्यो उसले। र त्यो देखेर एउटा कागले, छोटो कागले के भन्यो, ए फिस्टे, यत्रो आगो लागेको छ, त्यसले यदि एक एक थोपा चाहिँ पानी लगेर त्यहाँ हाल्दैमा त्यो चाहिँ नि आगो निप्छ मूर्ख भनेर भन्यो। तर त्यो फिस्टेले जवाफ दियो, आगो निप्छ कि निप्दैन मलाई थाहा छैन, तर आगो लगाइसकेपछि पानी हाल्नुपर्छ भन्ने एउटा मेरो चेतनाले दियो, त्यस कारणले मैले पानी हालेको हुँ। आगो निप्ने र ननिप्ने ग्यारेन्टी म दिन्न। हो, त्यो चेतना हामीले पनि बोकेका छौँ र त्यो चेतना बोकेको मान्छे हामी हौँ। त्यस कारणले केपी ओलीले लगाएको, संसदमा लगाएको आगो, दुई तीन पटक लगाएको आगो आखिर हाम्रै प्रयत्नले निभ्यो, हामी विजयी भयौँ, प्रतिगमन परास्त भयो र लोकतन्त्र स्थापना भएर आज हामी फेरि यसरी तपाईँको यहाँ बोलिरहेका छौँ। यो उपलब्धि भनेको हामी सञ्चारकर्मीहरूकै उपलब्धि हो। त्यस कारणले गर्दाखेरि हाम्रो सङ्गठनको झन्डा झुक्न नदिउँ, हाम्रो सङ्गठनको विचार झुक्न नदिउँ, हामीले गौरवका साथ पत्रकार भनेर हामी अगाडि बढौँ। पत्रकार बन्नको लागि आधारभूत कुराहरू के हुन् ती कुराहरू सिकौँ र समाजमा यो अरू पेसा जस्तो होइन, समाजमा हामी स्थापित हुनुको लागि हामीले नै कर्म गर्नुपर्छ, हामीले नै निरन्तर हामी लाग्नुपर्छ। किन भन्दाखेरि यो पेसा भनेको बौद्धिक एउटा चाहिँ पेसा हो र चाहिँ नि ती बौद्धिक व्यक्तित्वहरूले हामीलाई रिकोग्नाइज नगरेसम्म हामी पत्रकार बन्न सक्दैनौँ। पत्रकार भनेको कुनै पद पनि होइन, यो एउटा चाहिँ आम नागरिकले, आम समाजले दिने एउटा उपाधि हो यो। र यो उपाधिलाई हामीले कायम राख्न सकौँ र यसका लागि हाम्रा सङ्गठनले पनि भोलिका दिनमा अब यो ट्रेनिङ कार्यक्रमदेखि लिएर अन्तर्क्रिया कार्यक्रमदेखि लिएर यस्ता धेरै कुरोहरू गर्न बाँकी छ, जुन कुरा हामीले विगतमा गरेनौँ, हामीलाई गर्न दिएन। त्यस कारण अब हामी गर्छौँ भन्ने दृढ अठोटका साथ हामी फेरि उठेका छौँ, फेरि उठ्छौँ र अगाडि बढ्छौँ। धन्यवाद साथीहरू।
उहाँको पहलले चाहिँ आज यो कार्यक्रम हुन सक्यो र यसको लागि म उहाँलाई विशेष धन्यवाद भन्न चाहन्छु। र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साथीहरूलाई चाहिँ अलिकति पनि विचलित नभइकन हाम्रो सङ्गठनका जिम्मेवार व्यक्तिहरूले हामीमाथि गद्दारी गरे पनि हामी यहाँ भएका साथीहरू चाहिँ यसरी खुसी भएर र हामी सङ्गठन बनाउन सक्छौँ भन्ने हिसाबले अघि बढिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। र आज हाम्रो यो जुन कमिटी गठन हुँदैछ त्यो कमिटीले चाहिँ थप सक्रियतापूर्वक ललितपुर जिल्लालाई चाहिँ समाजवादी प्रेस सङ्गठनको एउटा भनौँ न खम्बाको रूपमा चिनिने गरी बनाउन सक्नुहोस्। र यसमा हाम्रो आज समुदाय, आदरणीय समुदाय हुनुहुन्छ, समुदाय नै हाम्रो लागि खम्बा हो र उहाँ भएपछि झन् हामीले केही गर्न सक्छौँ अथवा किशोर दाई भएपछि केही गर्न सक्छौँ भन्ने झन् हाम्रो आत्मविश्वास बढेको छ। र दाइले जसरी मान्छे चिन्न सकेन नेतृत्वले भन्नुभएको छ, त्यो कुरामा नि अब सङ्गठन बनाउँदा चाहिँ हामी सबैले तल तहका कमिटी बनाउँदा पनि त्यसरी हाम्रो साथीहरू हो कि होइन, जिम्मेवारी दिनलाई उचित हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुराहरू पनि विचार गरेर त्यसरी गयौँ भने चाहिँ हाम्रो समाजवादी प्रेस सङ्गठन हिजो जसरी बनेको थियो आज फेरि अहिले बिचमा केही अन्यल गडबड भए पनि फेरि बन्नेछ र यो उत्साह चाहिँ सबै साथीहरूले राख्नु।
यो यार बुझ्दैन खै
र फेरि पनि म निरोजजीलाई विशेष धन्यवाद भन्दै सबै साथीहरूलाई विचलित नहुनुहोस् भन्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु।
खै के हो?
धन्यवाद, नमस्कार।
उपाध्यक्ष तथा प्रसार विभाग प्रमुखज्यू, समाजवादी प्रेस सङ्गठनका संस्थापक अध्यक्षज्यू, संस्थापक कोषाध्यक्ष, उपाध्यक्ष लगायत उपमहासचिवज्यूहरू, त्यसै गरी नेपाल पत्रकार महासङ्घका निवर्तमान केन्द्रीय सदस्यज्यू, एकीकृत समाजवादी पार्टी ललितपुर जिल्लाका अध्यक्षज्यू, यस सङ्गठनका समाजवादी प्रेस सङ्गठन ललितपुर जिल्लाका अध्यक्ष सबैजनालाई एकमुष्ट अभिवादन नमस्कार भन्न चाहे।
सल्लाह गर्नु न, सल्लाह गर्नु।
हामीलाई धेरै खुसी लागेको छ। आज हामीले गत वर्षमा हामीले समाजवादी प्रेस सङ्गठनको ललितपुर शाखाको चाहिँ हामीले जसरी हामीले कार्य समितिको निर्वाचित गरेका छौँ, बिचमा हाम्रा केही साथीहरूले चाहिँ अब हामी सबैलाई थाहा भएकै कुरा हो, यता र उता उता एमालेतिर गर्नुभएपछि फेरि हामीले नयाँ कार्य समिति आज गठन गरिरहेछौँ। यस नयाँ कार्य समितिमा पहिला जति हामी ढलपल भएर बसिरहेका थियौँ, अब वास्तवमा स्पष्ट विचार भएका, स्वच्छ मनस्थिति भएका, राजनीति पार्टी र पत्रकारितालाई राम्रोसँग चिनेका हाम्रा साथीहरू नै यहाँनिर आबद्ध हुन हातेमालो गर्न आइरहनु भएको छ। हामीलाई विश्वास छ अबको पार्टीमा, पार्टी मतलब पत्रकार सङ्गठनमा चाहिँ समाजवादी पार्टी प्रेस सङ्गठनका साथीहरू सशक्त अनि पत्रकार क्षेत्रका लिडर क्रियाशील नै हामीसँग आबद्ध हुनुभएको छ भन्ने कुरा आशा विश्वास छ। सम्पूर्ण यहाँ आज कार्य समितिमा जति पनि निर्वाचित हुनुभएछ यहाँहरू सबैलाई एकमुष्ट अग्रिम बधाई भन्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार।
शपथ ग्रहण सुरु गर्छु। यसमा म भनेको ठाउँमा आफ्नो नाम भन्नुहोला अनि कुन कुन पदमा यहाँहरू त्यहाँ आफ्नो पद दिनुहोला। म सुरु गर्छु है, ध्यान यता जाओस्, ध्यान यता जाओस्। म
निरोज तोलाङ्गे
समाजवादी प्रेस सङ्गठन नेपालको
समाजवादी प्रेस सङ्गठन नेपालको
आफ्नो पद भन्नुहोस्,
अध्यक्ष पदमा
निर्वाचित भएको यस
निर्वाचित भएको
गौरवमय क्षणमा प्रतिज्ञा गर्दछु।
गौरवमय क्षणमा म प्रतिज्ञा गर्दछु।
म प्रेस तथा विचार अभिव्यक्ति
यसो यसो हात।
प्रेस तथा विचार अभिव्यक्ति स्वतन्त्रता, सूचनाको हक, उद्देश्य
स्वतन्त्रता, सूचनाको हक, उद्देश्य र सामाजिक उत्तरदायित्व
र सामाजिक उत्तरदायित्व सहितको मर्यादित जनपक्षीय र जिम्मेवार पत्रकारिताको लक्ष्यप्रति सदैव प्रतिबद्ध रहनेछु।
सहितको मर्यादित जनपक्षीय र जिम्मेवार पत्रकारिताको लक्ष्यप्रति सदैव प्रतिबद्ध रहनेछु। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान र समाजवादी प्रेस सङ्गठन नेपालको
सङ्घीय लोकतान्त्रिक गणतन्त्र, नेपालको संविधान र समाजवादी प्रेस संगठन नेपालको विधानको पूर्ण पालना गर्दै जनपक्षीय र श्रमजीवी पत्रकारको हित रक्षाको लागि निरन्तर लागिरहनेछु।
विधानको पूर्ण पालना गर्दै जनपक्षीय र श्रमजीवी पत्रकारको हित रक्षाको लागि निरन्तर लागिरहनेछु। पत्रकारिताको माध्यमबाट
पत्रकारिताको माध्यमबाट समुन्नत र समतामूलक समाज निर्माणका लागि आफ्नो तर्फबाट अधिकतम योगदान गर्दै समाजवाद स्थापनाको बाटोमा
समुन्नत र समतामूलक समाज निर्माणका लागि आफ्नो तर्फबाट अधिकतम योगदान गर्दै समाजवाद स्थापनाको बाटोमा डटेर लागिरहनेछु।
डटेर लागिरहनेछु।
म Nepal communist party एकीकृत समाजवादीको नीति कार्यक्रम र सिद्धान्तप्रति पूर्ण वफादार रही कम्युनिस्ट आन्दोलनको विकास, मुलुकको समृद्धि तथा समाजवादी कार्यदिशाप्रति सम्पूर्ण रूपमा आफूलाई समर्पित गर्दछु।
म Nepal communist party एकीकृत समाजवादीको नीति कार्यक्रम र सिद्धान्तप्रति पूर्ण वफादार रही कम्युनिस्ट आन्दोलनको विकास, मुलुकको समृद्धि तथा समाजवादी कार्यदिशाप्रति सम्पूर्ण रूपमा आफूलाई समर्पित गर्दछु।
अब हात मुठी कसेर मार्क्सवाद लेनिनवाद जिन्दाबाद,
मार्क्सवाद लेनिनवाद जिन्दाबाद,
प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता जिन्दाबाद,
प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता जिन्दाबाद,
लोकतान्त्रिक सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल जिन्दाबाद।
सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल जिन्दाबाद।
पेसागत कर्तव्य पालनाका सिलसिलामा
पेसागत कर्तव्य पालनाका सिलसिलामा
मृत्युवरण गर्नुहुने सम्पूर्ण पत्रकार शहीदहरू
मृत्युवरण गर्नुहुने सम्पूर्ण पत्रकार शहीदहरू अमर रहन्।
अमर रहन्। समाजवादी प्रेस सङ्गठन नेपाल
समाजवादी प्रेस संगठन नेपाल जिन्दाबाद।
जिन्दाबाद।
समाजवादी प्रेस संगठन नेपाल ललितपुर जिल्ला भेला कार्यसमितिको नवनिर्वाचित सिङ्गो कमिटीलाई म सर्वप्रथम हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र विशेष गरी आज ललितपुर जिल्लामा एउटा भेलाको आयोजना गरेर नयाँ कार्यसमिति पनि भर्खरै निर्वाचित भएर सफल पनि निर्माण गरेको छ। म यसका लागि ललितपुरका सबै साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र विशेष गरेर निरोज तोलाङजीको यो नेतृत्व एकदमै यो जिल्लामा मात्रै होइन, उपत्यकाभरि नै प्रभाव पार्ने गरी आफ्ना गतिविधिहरू सञ्चालन गरोस् र प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताका मुद्दाहरूमा अग्र मोर्चामा रहेर काम गर्न सफल होस्, म हार्दिक शुभकामना दिन चाहन्छु। म यहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु, किनकि म योभन्दा केही दिन अगाडि हाम्रो जुन पत्रकार महासङ्घको निर्वाचन भएको थियो र सचिवको उम्मेदवार यो जिल्लाले मलाई अत्याधिक मत दिनुभएको थियो।
पहिला बोल्ने को असली आफूले महिला एकचोटि त कलैया लार्ने गरेको थियो, माओवादीले खोजी खोजी हिँडिरहेको थियो, यस्तो कडा हिँडिरहेको।
190 मत मैले प्राप्त गरेको थिएँ र मेरो प्रतिद्वन्द्वीलाई तपाईँहरूलाई 16 मत मात्रै दिनुभएको थियो।
अब जाँच कडा गर्नुहुन्छ क्या, टिकापुरमा तपाईँको त्यस्तो खिच्ने मान्छे नहोला, त्यो
यसका लागि पनि म ललितपुर जिल्लाप्रति ऋणी छु। यो जिल्लाका साथीहरूलाई म पुनः हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु र प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताका पक्षमा हामी अग्रगमनका साथ हामी लाग्यौँ भने पक्कै पनि हामी सफल हुनेछौँ भन्ने मैले ठानेको छु।
मलाई चाहिँ प्रत्यक्ष मान्छे अध्यक्ष क्षेत्रमा कहिलेकाहीँ रिसाउनुहुन्छ त्यही मात्रै नखाने।
र म यति बेला सङ्गठनमा नेतृत्वका कुराहरू र विभाजनका केही कुराहरू थिए, केही साथीहरू मात्रै थोरै अंश
चिन्दै
कहिले कडा रिसाउनुहुन्छ, रिसाउनु हुँदै हुँदैन, त्यस्तो हुँदै हुँदैन।
बाहिर गएको हो, म छोटो भनेर मलाई भनिएको छ, तर पनि किनकि मैले सानो कुरा यहाँ भन्नुपर्छ, हामी सबै साथीहरू यहाँ छौँ, कसैले कसैलाई फलाना पनि छ, अर्को पनि छ, अर्को पनि छ भन्नेका
होइन, पैसामा टिकट नगरेर भन्छ म त कुर्सी टेबल राफल गरेर जिउमा हानिदिनु पर्छ।
त्यो त फेरि म पनि रिसाएको, फेरि
भरमा नलागिकन हामी
म उपाध्यक्षको
त्यस्तो नहुन।
जुन विचारका साथ यो सङ्गठन निर्माणमा लागेका थियौँ त्यो
टिकट पाउँछु।
त्यो मामलामा त मैले
विचारलाई अझ बुलन्द गर्दै भोलिका दिनमा पनि हामी
थापागाउँको बैठकमा त्यसरी पुरस्कृत भएको भए पाउँछु
पुरस्कृत
क्रियाशील भएर लाग्यौँ भने मलाई लाग्छ हाम्रो सङ्गठनको क्षति त्योभन्दा दोब्बर रूपमा हामी बेहोर्नेछौँ।
उपाध्यक्षको पद।
यसका लागि पनि म यहाँहरूलाई क्रियाशील रहन आग्रह गर्दै हामी कहीँ कतै टसपास नगरेर कहीँ कतै हामी दिग्भ्रमित नभएर सङ्गठनका पक्षमा लाग्नका लागि पनि म यहाँहरू सबैमा आग्रह गर्न
तपाईँलाई अहिले पनि यत्रो मूल्याङ्कन गराएको त्यति बेला त्यही समाजवादी मूल्याङ्कन नपरेर
हामीले नदिने को दिने, कसलाई दिने, को हुन्छ?
चाहन्छु। र पत्रकार महासङ्घको केन्द्रमा यति बेला हाम्रो सङ्गठनको भित्रबाट उपस्थिति नभए पनि हामी बाहिरबाट पनि त्यो भित्र खेल्नुपर्ने भूमिका खेल्नका लागि पनि म यहाँहरूलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र हाम्रो सङ्गठन त्यसका लागि लाग्ने छ भन्ने कुराहरू पनि
म त पहिला पनि त्यति दोस्रो मन्त्रीबाट दिएको जिते भएर गरे हो, मलाई जहिले नै हुनुहुन्थ्यो। अनि अहिले त मेरो फर्स्ट मौका चाहिँ भन्न तपाईँलाई
हाम्रो
राख्दै म
अध्यक्षको रूपमा
सङ्गठनको कुनै नेताको
पुनः यो भेलाबाट निर्वाचित सिङ्गो टिमलाई हार्दिक बधाई भन्दै मेरो छोटो
मेरो अध्यक्षलाई तपाईँलाई पनि सिफारिस
दिने छैन
मन्तव्य यहीँ
अब भन्न नि
अझ।
अन्त्य गर्दछु।
सोच्यो अध्यक्षको
धन्यवाद, अभिवादन।
निरजजीको नेतृत्वमा जो कमिटी बनेको छ, यो कमिटी देशभरको कमिटीमध्ये चाहिँ उत्कृष्ट कमिटी हुनेछ भन्ने मैले
बानीको विकास हुँदा दिनुपर्ने
अब बोल्नै नदिएपछि कहिले हुन्छ?
विश्वास लिएको छु। र केन्द्रको तर्फबाट यो तालिम र प्रशिक्षण लगायतका के के कार्यक्रम गर्नुपर्छ त्यो प्रस्ताव ल्याउनका लागि पनि म आग्रह गर्दछु।
रमा त हाम्रो आधिकारिक नेता हो महासङ्घ।
र ललितपुरबाटै अथवा ललितपुर, काठमाडौँ र भक्तपुर उपत्यका प्रदेशबाट यसको चाहिँ
रमाभन्दा माथिल्लो तहमा कोही जितेछ समाजवादीको?
उपत्यका जस्तो राजधानीमा
सुरुवात हुनेछ र यो देशव्यापी रूपमा जानेछ।
होइन, उपत्यका होइन, कुनै पदमा कोही जितेको छैन नि।
र हामी विचारमा स्पष्ट हुँदै पेसागत दक्षता हासिल गर्दै अगाडि बढ्नेछौँ।
हो, त्यो उपाध्यक्षको लडेको छ हाम्रो अम्बिका र तपाईँ दुईजना हाम्रो नेताको अधिकारी छौँ।
र हामी खासमा पत्रकार हौँ र पत्रकार कस्तो हुनुपर्छ भन्ने कुरा चाहिँ समाजवादी प्रेस सङ्गठन नेपालमा आबद्ध भइसकेपछि यो मान्छे चाहिँ पेसामा दक्ष छ है भन्ने बनाउनुपर्छ र त्यो बनाउने अठोट चाहिँ हामीले राखौँ र निरजजीको नेतृत्वमा त्यो काम सम्पन्न हुनेछ भन्ने मैले विश्वास लिएको छु।
अनि ताला लगाउनु पर्यो, बन्दी गर्नु पर्यो, नाराजगी गर्नु पर्यो। तपाईँको नेतृत्वमा, अम्बिकाजीको नेतृत्वमा हामी जाने हो त। अब केन्द्रको पनि तपाईँले गर्नु। अब समग्र महासङ्घको नेतृत्व तपाईँले दिँदैन हाम्रो।
र यसको साथसाथै म तपाईँहरूलाई ललितपुर जिल्ला कमिटी यो हाम्रो राष्ट्रिय भेला काठमाडौँमा हुँदैछ र काठमाडौँ उपत्यकामै ललितपुर जिल्ला पनि पर्ने कारणले गर्दाखेरि यो कार्य समितिका सम्पूर्ण सदस्यहरूलाई फागुन 4 गते चाहिँ काठमाडौँमा हुने पार्टी कार्यालयबाट अलि नजिकै छ केएम ब्याङ्क्वेटमा चाहिँ कार्यक्रम हुँदैछ।
अब होल निवर्तमान त हामी जस्ता जति छन् तति छ। अनि गोविन्द छैन, गोविन्दजी। अनि ऊ के अरे हाम्रो दाहाल छैन, रोहित दाहाल छ, पूर्व केन्द्रीय सदस्य, सचिवै हो कि सायद पदाधिकारी पनि भएन।
त्यसमा चाहिँ सम्पूर्ण सदस्यहरूलाई सक्रिय सहभागिता जनाउन र त्यो भेलाको लागि चाहिँ विशेष जिम्मा पनि आउँछ ललितपुर कमिटीलाई, त्यो जिम्मेवारी पनि पुरा गर्नेछ भन्ने चाहिँ विश्वास लिएको छु।
हाम्रो शम्भु किशोर दाइ हो, थुप्रो छ।
र फेरि पनि निर्वाचित सम्पूर्ण सदस्यहरूलाई हार्दिक बधाई ज्ञापन गर्दछु।
निवर्तमान हामी तिनजना, निवर्तमान त तिनजना।
र हामीले एउटा के चाहिँ हामीले स्थापित गर्नेछौँ भने हामी सामूहिक निर्णय गर्नेछौँ र व्यक्तिगत जिम्मेवारी दिनेछौँ र कामको आधारमा मूल्याङ्कन हुन्छ। अब योभन्दा अगाडि जे जस्ता भए ती कुरा विगततिर हामीले कोट्याउन चाहन्नौँ र कामको आधारमा जसले राम्रो काम गर्यो त्यो पुरस्कृत हुनेछ, त्यसले अर्कोलाई पनि राम्रो काम गर्न प्रोत्साहित गर्नेछ।
त्यो दिनु अब मधेसमा भेलातिर जानुपर्छ है।
र शाखाहरू मध्ये देशभर हाम्रो 77 जिल्लामा हाम्रो शाखा छन्, केही बाँकी भएको ठाउँमा नि विस्तार हुनेछन् र ती शाखाहरूमध्येमा पनि उत्कृष्ट काम कुन जिल्ला शाखाले गर्यो त्यसलाई पनि हामी पुरस्कृत गर्नेछौँ र यो ढङ्गले अगाडि चाहिँ हामी बढ्नेछौँ र यसमा चाहिँ सफलता प्राप्त होस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्दछु।
अस्ति भेलापछि फागुन 6तिर गरौँ, फागुन 15 र 12 गते त्यहाँ पनि आउँछु म 3-4 दिन।
हस्, धन्यवाद, नमस्कार।
धेरै दिन भएको थियो। कार्यक्रमका अध्यक्षज्यू, हाम्रो
नगरेको भनेको भयो।
सङ्गठनका संस्थापक अध्यक्ष एवं सह इन्चार्ज दाइ कता जानु
म ललितपुर छु।
दाइ के छ?
ए यहीँ हुनुहुन्छ। हाम्रो समुदाय यहाँ उपस्थित सङ्गठनका पदाधिकारी, केन्द्रीय कमिटी, सल्लाहकार लगायत विभिन्न तहमा रहेर काम गर्नुहुने साथीहरू, सर्वप्रथम म समाजवादी प्रेस सङ्गठन नेपाल ललितपुर जिल्ला भेलाबाट सर्वसहमत निर्वाचित हुनुहुने हाम्रो निरोज अध्यक्षसहित पदाधिकारी, सदस्य लगायत सबै कमरेडहरूमा उहाँहरूको कार्यकालको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र यस सङ्गठनमा अब हामी यहाँ देखिएका सङ्ख्यामा थोरै होला, तर यो भनेको धेरै हो। यो सङ्ख्याले आफ्नो आबद्ध मिडियामा, फेसबुकमा, ट्विटरमा हमला गर्यो भने त्यो बहुसङ्ख्यक भनिएकाहरूले पनि थेग्न सक्दैन, किनकि उनीहरूसँग केही त्यस्तो राम्रो देखिने गरी दिनुपर्ने चिज छैन। हामीले त्यसको खालि वार मात्र गर्यौँ भने त्यो धेरै हुन्छ, त्यो सङ्गठनको लागि, पार्टीको लागि त्यो गुणात्मक रूपमा धेरै हुन्छ। अहिले अब हाम्रो सङ्गठनका विभिन्न गतिविधिको बारेमा, समग्र विषयवस्तुको बारेमा हाम्रो अग्रज साथीहरूले भनिसक्नु भएको छ, मैले त्यसमा जान चाहन्न। समग्रमा म के भन्न चाहन्छु कि यहाँ समय पनि छैन, छोटो समय छ। यो सरकार केही गर्न सक्दैन, झन्डै दुई तिहाईको भनेको छ, तर एउटा केपी ओली के प्रधानमन्त्री उहाँ आफ्नो झापा जिल्लामा एउटा पुल 12 वर्ष भयो बनाउन सक्नु भएन, तर उहाँले दिएको गफ म समृद्ध नेपाल बनाउँछु भन्ने पत्याइदिनु पर्ने हामी, त्यो सम्भव छैन। त्यसकारण यो सरकारको गतिविधिको कुनै ठिक छैन होइन, त्यसका विरुद्धमा हामी जानुपर्छ। हामी जो जहाँ छौँ, जुन तहमा छौँ, त्यहाँबाट दे दनादन दिनुपर्छ, लाग्नुपर्छ। हामी यति मात्र एउटा खुल्ला रूपले लाग्यो भने तिनीहरूले मैले अघि भने जस्तै ठेक्न सक्दैन। मैले अहिलेलाई यति भने, फेरि छलफल हुँदै गर्छ।
ल, धन्यवाद।
धन्यवाद।
समाजवादी प्रेस संगठन नेपाल ललितपुर जिल्ला भेलाका सभाध्यक्षज्यू, प्रमुख अतिथि गइसक्नु भएको छ, अलिकति समयको व्यस्तताका बावजुद विशिष्ट अतिथि हाम्रो सह इन्चार्ज र नेपाली पत्रकारिता क्षेत्रको हामी तपाईँ सबैको आइडल आदरणीय दाइ शम्भु श्रेष्ठ र यहाँ अतिथिहरू सबै उठेर गइसक्नु भएको छ। मैले सबैजना साथीहरूलाई एकमुष्ट रूपमा सम्झिन चाहे। सम्पूर्ण सहयोगता कमरेडहरूमा हार्दिक लाल सलाम। आज मलाई एकदमै खुसी लागिराखेको छ। खासमा एउटा अफवाह के फैलाइरहेको थियो भनेदेखि ललितपुरमा समाजवादी प्रेस संगठन नै छैन है।
समाजवादी प्रेस संगठन विलय भयो, सकियो भन्ने जुन एउटा भ्रम फैलाएको थियो, आज यो फोटो खिच्ने साथीहरूलाई भन्छु, अलिक राम्रो फोटो यो सबैजना चाहिँ देखिने खालको चाहिँ खिच्नु होला, यो हामीले देखाउनुपर्छ हैन। आज यो फोटोले यो अलिकति प्रसार गर्यो भने पनि के हुँदो रहेछ भने ओहो त्यहाँ त मान्छे देखायो भने पनि ल रहेछ नै भन्ने साथीहरूलाई त्यो त देखाउनु पर्यो नि। एउटा भ्रम फैलाइरहेको छ नि त, एक दुईजना साथीहरू गए भन्दैमा सङ्गठन नै सकिएको छैन, सङ्गठन नै विलय भएको छैन भन्ने कुरा त हामीले त्यो देखाउनु पर्यो नि त होइन। त्यो कारणले गर्दा अघि हाम्रो आदरणीय हाम्रो सङ्गठनको संस्थापक सम्भु श्रेष्ठ दाईले भनिसक्नु भएको छ, यो हाम्रो सङ्गठन एउटा विषम परिस्थितिमा स्थापना भएको, प्रतिगमनका विरुद्धमा विद्रोह गरेर जन्मेको सङ्गठन हो। एउटा जनताको संविधानमाथि गिद्धे नजर लाग्दै गर्दाखेरि चाहिँ जनताको समाजवादको सपना साकार पार्ने भनेर जुन एउटा हामीमा जिम्मेवारी थियो त्यो पुरा गर्नका लागि यो पार्टी, यो सङ्गठन स्थापना भएको। यो सङ्गठन स्थापना कालको कति दुःख भयो, के भयो भन्ने कुरा त्यसको जग जाहेर हाम्रो आदरणीय दाइ यही नै हुनुहुन्छ। सङ्गठन निर्माण भइसकेपछि योभन्दा 2 वर्ष अगाडि चाहिँ महाधिवेशन भयो, त्योबाट निर्वाचित भएर म पनि उपाध्यक्ष भएर आएँ। मैले के सोचेको थिएँ भने म निर्वाचित भएर आउँदै गर्दाखेरि चाहिँ मेरो कार्यकाल चाहिँ एउटा ऐतिहासिक कार्यकाल चाहिँ हुनुपर्छ, बनाउनुपर्छ, मेरो तर्फबाट हुने यो सङ्गठनमा चाहिँ योगदान जहाँ पनि दिन तयार छु भनेर म त्यसरी अठोटका साथ आएको थिएँ। तर पनि के हुँदो रहेछ भने साथीहरू, एउटा कार्यकारी पोस्टमा भएको व्यक्तिले नचाहँदासम्म आफूले गर्न चाहेर पनि कतिपय कुराहरू अट्किएर बस्दा रहेछन्, आफूले चाहेर पनि नहुँदो रहेछ। ती अनेक खालका गतिविधिहरू भइराखेका थिए, तैपनि हामीले सङ्गठनलाई चाहिँ बनाउनुपर्छ, जोगाउनुपर्छ भनेर हिँड्यौँ। अहिले यो पछिल्लो घटनाक्रममा तपाईँहरू सब चाहिँ अवगत नै हुनुहुन्छ। हाम्रो अध्यक्ष, महासचिव, कोषाध्यक्ष, सचिव जानुभयो, एउटा जिम्मेवारी र चुनौतीबाट, समस्याबाट भागेर जानुभयो। म साथीहरूलाई के भन्न चाहन्छु भने जिम्मेवारीबाट, समस्याबाट, बिच बाटोबाट भागेर जाने कायरहरूको कुनै पनि इतिहास हुँदैन साथीहरू। त्यस कारणले म भन्न चाहन्छु, अहिले पनि यो सङ्गठनमा माया भएका साथीहरू, यो सङ्गठनमा सिद्धान्त विचारमा परिपक्व भएका साथीहरू अहिले पनि शक्तिशाली चाहिँ भएर यहाँ उभिराख्नु भएको छ। तपाईँ हामी सबै नै यहाँ छौँ। म त्यस कारणले भन्न चाहन्छु, अब हामीले चाहिँ तपाईँ हामीले नै यो सङ्गठनलाई अगाडि बढाउने हो। यो सङ्गठनको रोड म्याप अब तपाईँ हामीले कोर्ने हो। यो सङ्गठनलाई कसरी अगाडि लैजाने, यो सङ्गठनलाई नेपाली पत्रकारहरूको सबै मात्र ठुलो मात्र भएर भएन, लोकप्रिय चाहिँ सङ्गठन कसरी बनाउने, यसमा तपाईँ हामीले नै कोअर्डिनेसन गरेर, प्लानिङ गरेर तपाईँ हामी नै अब अगाडि बढ्नेछौँ। तपाईँ हामी अगाडि बढ्नेछौँ भन्न चाहन्छौँ। हाम्रो 3 र 4 गते हामीले राष्ट्रिय भेला चाहिँ आयोजना गरेका छौँ। त्यो राष्ट्रिय भेलामा तपाईँहरू सबैजना चाहिँ उपस्थित हुनुहोला। यहाँ धेरैजना साथीहरू, अघि मैले भर्खरै त्यहाँ एकजना साथीले भन्नुभयो सङ्गठन सेलाएको छ है, अब सङ्गठनलाई चाहिँ जागरुक गराउनुपर्छ, सङ्गठनलाई चाहिँ अलिकति बिउजाउनुपर्छ भन्नुभयो। अब साँच्ची त्यसै हुनेछ हाम्रो सङ्गठन चाहिँ। जुन काम हामीले गर्न पाएका थिएनौँ त्यो कामहरू अब हामी गर्नेछौँ र तपाईँ हामीले नै मिलेर गर्नेछौँ। सङ्गठनमा शुद्धिकरण र सुदृढीकरण एकदमै आवश्यकता छ, त्यो सुरुवात भइसकेको छ साथीहरू। आज हाम्रो यही ललितपुर जिल्लाले नै गरेको छ त्यो सुदृढीकरण, आज यहीबाट सुरुवात चाहिँ भएको छ। र अहिले जुन यो प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताका कुराहरू हनन हुने कुराहरू जुन अस्ति भर्खरै सरकारले चाहिँ एउटा विधेयक चाहिँ अगाडि सारेको छ, त्यो हामीलाई कुनै पनि हालतमा मान्य छैन भनेर हाम्रो सङ्गठनले चाहिँ आवाज पनि उठाएको छ। अहिले कतिपय तमाम साथीहरू, अघि भर्खरै पनि मेरो एक दुईजना साथीहरूसँग यहाँ कुरा हुँदै गर्दा भन्नुभएको थियो, अहिले पनि काम गर्ने सिलसिलामा चाहिँ महिला र पुरुष भन्ने बित्तिकै चाहिँ अलिकति हेर्ने दृष्टिकोण, अलिकति सूचना लिन जाँदाखेरि ओहो यो त महिला हो नि है भनेर सूचना दिन आनाकानी जस्ता कुराहरू भइराखेका छन्, काम गर्न चाहिँ गाह्रो भइराखेको छ भन्ने अघि भर्खरै मेरो कुराकानी भइराखेको छ। यसका विरुद्धमा पनि हामी लाग्नेछौँ, गर्नेछौँ। र पत्रकारहरूलाई अहिले एउटा अर्को समस्या चाहिँ के आइलागेको छ भने तालिम प्रशिक्षणको कमी चाहिँ, आफूले तालिम प्रशिक्षण नगरेर चाहिँ पत्रकारिता गर्ने, त्यो कारणले गर्दा लेखनमा, भाषणमा तपाईँको भाषा लगायत र उसको त्यसले इफेक्ट परेर तपाईँको चाहिँ उसको दैनिकी क्रियाकलापमा पनि चाहिँ असर गरेको देखिन्छ। त्यस कारणले गर्दा तपाईँ हामीले चाहिँ अब के गर्न सक्छौँ, पत्रकारहरूलाई चाहिँ हाम्रो सङ्गठनमा चाहिँ सङ्गठित गर्नलाई, सङ्गठित गराउनलाई तपाईँ हामी सबैलाई चाहिँ यो देशैभरिका पत्रकारहरूलाई ल सङ्गठन भनेको यस्तो हुनुपर्छ, समाजवादी प्रेस सङ्गठन नेपाल जस्तो हुनुपर्छ भनेर भन्ने चाहिँ हामीले त्यो सङ्गठन बनाउँछौँ। तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ, हाम्रो पार्टी नेकपा एकीकृत समाजवादी पार्टी त्यस्तो पार्टी हो जुन पार्टीमा अहिलेसम्म पनि दाग धब्बा लागेको, त्यस्तो कुनै पनि अनैतिक क्रियाकलापमा संलग्न भएको कुनै पनि नेता छैन, त्यो पार्टीमा होस् या त जनसङ्गठनहरूमा होस्। यस कुराले पनि हामी चाहिँ गर्व महसुस गर्नुपर्छ, खुसी महसुस गर्नुपर्छ साथीहरू। अहिले यहाँ धेरैजना साथीहरूले अध्यक्ष त भएछ यताउति भनेर पनि त्यस्तो किसिमको जुन एउटा अफवाह फैलाइएको छ नि, त्यो छैन। हामी कसको छत्र छायामा छौँ भन्दाखेरि साथीहरूले नाम याद गर्नुपर्ने सम्भु श्रेष्ठ। हामी सम्भु श्रेष्ठ दाईको जस्तोको छत्र छायामा छौँ हामी। त्यो कारणले गर्दाखेरि यसमा आत्तिनुपर्ने, यसमा चाहिँ निरुत्साहित हुनुपर्ने, हतोत्साहित हुनुपर्ने कुनै किसिमको त्यस्तो चाहिँ विविधता बावधानहरू छैन साथीहरू। म त्यस कारणले भन्न चाहन्छु, अहिले जुन एउटा के छ भने भनिन्छ नि फेक न्युज फास्ट ट्राभल हो, त्यस्तै भएको छ। एउटा लाइक पाउने न्युजमा, एउटा भ्युज पाउने न्युजमा चाहिँ होइन, अब त्यो जस्तो पाए त्यस्तै समाचारहरू छापिदिएर कसले छिटो चाहिँ प्रकाशित गर्छ त भन्ने एउटा जुन किसिमको त्यो भएको छ, त्यसलाई पनि रोक्नलाई चाहिँ तपाईँ हामीले नै त्यसमा चाहिँ गर्नेछौँ। र अर्को कुरा मैले के भन्न चाहन्छु भने म यो जहाँ पनि भन्ने गर्छु, सञ्चार माध्यमलाई चाहिँ व्यवसायीकरण गरौँ, व्यापारीकरण होइन। अहिले जुन यो व्यापारीकरणले गर्दाखेरि चाहिँ सबै कुराहरू बिग्रेको छ। त्यस कारणले भन्न चाहन्छु, अहिले आज हामी यो धेरै समय पनि छैन, मलाई 1 मिनटको समय भन्नुभएको छ साथीहरूले, र म फेरि पनि साथीहरूलाई भन्न चाहन्छु, यो सङ्गठनमा कुनै पनि हलचल भएको छैन। रुखका दुई चारवटा पात, पहेँला पात झर्दैमा रुखै सकिँदैन, त्यसलाई मलजल गरेर पानी हालेर त्यसलाई झन् ओहो लोभलाग्दो बनाउने तपाईँ हामीले नै गर्नेछौँ भन्न चाहन्छु। र अब अहिले जुन हाम्रो ललितपुर जिल्ला भेलाबाट निर्वाचित अध्यक्ष आदरणीय हाम्रो प्रिय कमरेड निरज तोलाङ्गे लगायत निर्वाचित साथीहरूलाई हार्दिक बधाई तथा बधाई ज्ञापन गर्न चाहन्छु। र फेरि पनि साथीहरूलाई हाम्रो 4 गते चाहिँ केएम ब्याङ्क्वेट, एमके कि केएम होइन, केएम ब्याङ्क्वेट चाहिँ ब्याङ्क्वेटमा हाम्रो चाहिँ राष्ट्रिय भेला हुँदैछ। त्यो भेलामा सबै साथीहरूलाई चाहिँ म निमन्त्रणा गर्न चाहन्छु। तपाईँ हामी नै अब कोअर्डिनेसन गरेर प्लानिङ गरेर यो सङ्गठनलाई चाहिँ बलियो बनाउनेछौँ भन्न चाहन्छु। र कोही पनि साथीहरूलाई आत्तिनु हुँदैन, तपाईँ हामीले नै अब गरेर देखाउनेछौँ। अब यो सङ्गठन चाहिँ यस्तो हुनुपर्छ। समाजवादी प्रेस सङ्गठन भनेको चाहिँ तपाईँको नेपाली पत्रकारहरूको अब लोभलाग्दो आफू जाउँ जाउँ भन्ने खालको बनाउने तपाईँ हामीले नै बनाउनेछौँ। त्यसैले सम्पूर्ण साथीहरूलाई फेरि पनि नआत्तिन, हतोत्साहित नहुन, निरुत्साहित नहुन आग्रह गर्दै जुन आज तपाईँहरूले यो क्राइसिसको बेला चाहिँ यो माया देखाउनु भयो, यसको लागि हाम्रो निरज कमरेड, हाम्रो उपाध्यक्ष सबिन कमरेड लगायतको यहाँ टोलीलाई चाहिँ म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। लाल सलाम।
स्वागत अभिवादन गर्न चाहन्छु।
साइड नगरौँ है।
अब यहाँ समय नभए पनि मलाई अलिकति बोल्न चाहिँ मन लाग्यो। यहाँ अलि अलि सबैको गुनासो आएको जस्तो लाग्यो। आत्तिनु हुँदैन, राजनीतिमा असम्भव भन्ने छैन। माधव नेपालजी दुई ठाउँबाट हारेर प्रधानमन्त्री देशको हुनुभयो, यो यहाँहरूलाई सबैलाई ज्ञानै छ, मैले भनिरहनु पर्दैन। हाम्रो सम्मुजीले हाम्रो बारेमा लेख्नु पनि भएको थियो। म मेरो जागिर 35 साल माघ 16 गतेको टिचरको नियुक्ति, 36 सालदेखि यो पार्टीमा म यो एमालेमा लाएर हिँडेको मान्छे। लाग्दा लाग्दा हाम्रो भट्टे डाँडा गाउँपालिकाका अध्यक्ष चन्द्रबहादुर दुलालसँग मेरो खटपट भयो। त्यति बेला खटपट हुँदा यो व्यवस्था विरोधी हो भनेर चाहिँ नि मलाई चाहिँ तपाईँको ब्लेन लगाइयो। त्यसपछि मलाई चाहिँ नि तपाईँको एउटा इन्सपेक्टरको कमानमा यो ललितपुरको तिनपाने भन्ज्याङ भनेको चाहिँ यहाँबाट यहाँहरू जानुभएको होला, 22-25 किलोमिटर मात्र छ। म स्कुलबाट त्यो बाटो आउँदै थिएँ, इन्सपेक्टरको कमानमा त्यो जालीवाला भेन गइरहेको रहेछ। ठ्याक्क भेनबाट इन्सपेक्टर ओर्लेर पाखुरामा ट्याप्प समायो मलाई। समाएपछि तपाईँको नाम के भयो, के हो भन्यो। मेरो दिल्ली प्रसाद बजगाई भन्यो। कसले के गर्ला र भनेर मैले चाहिँ दिल्ली प्रसाद बजगाई, मैले चोर्या छैन, ढाँटिया छैन, नचाहिँदो गरेका छैन, म विशुद्ध एउटा शिक्षक पेसाबाट आएको छु, विद्यार्थी पढाएर आएको छु भनेर मैले बोलेँ। त्यसो हुँदाखेरि ल बस्नुहोस्, गाडीमा बस्नुहोस्। किन होला सर? होइन, डेस्पी त्यति बेला यो जिल्लामा डेस्पीको कमान्ड छ, डेसी साहबले बोलाएको छ, सिडी साहबले बोलाएको छ। ओके, गाडी चढ्यो, आइयो। कपडा त फेर्न पाइन्छ कि सर? मिल्दैन, हिँड्नुहोस्। रातभरि डिएसपी कार्यालयमा पहाल त्यो पर्जा थुतेर पुसको 27 गतेको दिन समाएर ल्याएको छु। त्यो पर्जा ओढेर चाहिँ नि मैले रात काट्यौँ। बिहान चाहिँ तपाईँको 10 बजेपछि जिल्ला प्रशासन कार्यालयमा हाजिर गरायो, अदालतमा हाजिर गरायो, सिधै नखु जेलमा लगेर बुझाइयो। हेमबहादुर मल्ल डिबी लामा, एकजना पत्रकारलाई चाहिँ नि झ्यालबाट गएर गोली हान्ने एकजना समथिङ गुरुङ पनि त्यहीँ हुनुहुन्थ्यो र मिठाराम बज्रगाई 37 सालमा उहाँलाई समायो, 41 सालमा, 42 सालमा मलाई समायो र जेलबाट बाहिर निस्किन पाइने थिएन। यसै गरी साथीभाइहरूसँग जेलरहरूसँग गफ गर्न पाइन्थ्यो। मैले जेलर के हो भन्ने कुरा उपन्यासमा पढेको थिएँ। मैले आफूले स्वयं अनुभव गर्न के पाएँ भने जेलको अनुभव गरेर आएँ। जेलरमा साथी हो कसरी सुताउने रहेछ भने टाउको जति एक साइड यता र यता टाउको, यता खुट्टा, बिचमा हिँड्ने बाटो, माछाको सिल देख्नु भएको होला, लगभग माछाको सिल उनेर राखे जस्तो गरेर जेलरहरूलाई राख्ने रहेछ। अब नराम्रो काम गर्ने क्रियाकलाप गर्नेलाई एउटा वार्ड, राजनीतिकबाट आएकोलाई एउटा वार्ड, दिनको 3 रुपियाँ भत्ता दिन्थ्यो, क खाना दिन्थ्यो। क खाना भनेको चाहिँ मनसुली चामल दिन्थ्यो, तर अलिकति बालुवा हालेर भात पकाएर खुवाउँथ्यो। तपाईँको अरूलाई चाहिँ उसिनेको चामल खुवाउँथ्यो। यसरी हामी सङ्घर्ष गर्दै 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 त्यति बेलादेखि अहिलेसम्म हामी थाकेका पनि छैनौँ, हामी डराएका पनि छैनौँ। केपीजीलाई प्रधानमन्त्री बनाउनको लागि मैले पनि जेल बसिया छु, मैले पनि दुःख गरेको छु। अब प्रधानमन्त्री भइसकेपछि कोही चाहिएन केपीजीलाई। दुई दुईचोटि चाहिँ नि उहाँ चाहिँ संसद विघटन गर्ने, एकचोटि त अदालतले हुँदैन भन्यो, फेरि किन चाहिँ त्यो विघटन गर्ने, अदालतको मानहानि भएन। त्यस कारणले केपीजी जस्तो फटाइ गर्ने हामी जस्तो सोझो मान्छेले केपीजीको पछि लाग्यौँ भने हामी पनि सिद्धिन्छौँ भनेर केपीजीलाई छोडेर माधवजीको पछाडि लागेका छौँ। अहिलेसम्म माधवजीको त्यस्तो नचाहिँदो फटाइ हामीले सुनेको छैनौँ, बुझेका छैनौँ। साथीहरू आत्तिनु हुँदैन, नआत्तिनुहोस्। पार्टी सानो कहिल्यै हुँदैन। हामी लाग्दाखेरि तपाईँको अघि समुजीले भनिसक्नुभयो, यो जिल्लामा लगभग 10 देखि 20 जना थियो होला। हामी हेर्नुहोस्, एक ठाउँमा प्युटारमा सङ्गठन गर्नु गएको, लगभग उहाँलाई अलिअलि थाहा होला, हाम्रो रापरवाको चाहिँ जिल्ला सदस्य हुनुहुन्थ्यो एकजना समथिङ तामाङ, विश्वराम त चिन्नुहुन्छ नि, विश्वरामको घरभन्दा ठ्याक्कै अगाडि विश्वराम कहाँ बसेर रातभरि मिटिङ गऱ्यौँ हामीले 68 सालमा। बुढा मान्छेले के भन्नुभयो, आज रातभरि सुतेको छैनौ तिमीहरूको कुरा मैले अलि सुनेको छु, अब यहाँ जिल्ला सदस्यको घर नजिकै छ, तिमीहरूलाई हतकडी लगाएर लान्छु भन्ने समयमा गाउँघरको घरको खडपल टालेर हामीले राति मिटिङ गरेर सङ्गठन विस्तार गरेर आज यहाँसम्म आइपुगेका छौँ। हामी आत्तिएका छैनौँ। ललितपुर जिल्ला राम्रो हुँदै आएको छ। महाकालमा हाम्रो सङ्गठन विस्तार गरिसकेका छौँ, हामीले कमिटी गठन गरेका छौँ, अन्जुसम्म गरेका छौँ। यता बागमतीमा पनि हामीले झिल्का छोडेका छ, त्यहाँ पनि हामीले सानो एउटा सङ्गठन विस्तार गरेका छौँ। नगरपालिकामा सबै ठाउँमा हाम्रो कमिटी विस्तार छ, महानगरमा पनि छ। आत्तिन हुँदैन। हामीले व्यवस्था विरोधीको लागि पञ्चायत फाल्नको लागि 20 जनाले यो जिल्लाबाट यो पञ्चायतलाई हामीले तपाईँको फाल्न चाहिँ नि हामी सफल भयौँ भने हामी त हेर्नुहोस् गिरफ्तारी धेरैचोटि भइयो। पार्टीको सङ्गठन विस्तार गर्नलाई सरकारले दिने भन्छ, मिटिङ बस्यो, सङ्गठन दिँदैन। विरोध खतिवडाको बुवा बद्री खतिवडा चाहिँ सङ्गठनको अध्यक्ष हुनुहुन्थ्यो। हामी चाहिँ नि तपाईँको चाहिँ नि केन्द्रीय सदस्य थियौँ त्यति बेला सङ्गठनको। निरन्तर लाग्यौँ लाग्यौँ लाग्यौँ, आजसम्म हामी थाकेका छैनौँ। भनेपछि राजनीतिमा थकाइ हुँदैन, राजनीतिमा आत्तिनु पनि हुँदैन। आत्तिनु हुँदैन भन्ने विषयमा मैले अहिले माधव नेपालजीको अलिकति गफ किन लिएँ भने दुई ठाउँबाट हारे त पक्कै हो नि, सम्भव थियो प्रधानमन्त्री हुने, हुनुभयो, भयो त। उपेन्द्र देवकोटाजीले 7-8 महिना मधेस आन्दोलन गरेर चाहिँ नि उप प्रधानमन्त्री र परराष्ट्र मन्त्री हुनुभयो, सम्भव रहन्छ उपेन्द्र यादव।
सम्भव रहन्छ? एउटा इन्जिनियर पास गराउनलाई चाहिँ नि करोडौँ रुपियाँ खर्च गर्नुपर्छ, अनि समय कति लिनुपर्छ? एउटा डाक्टर पढाउन कति हुन्छ समय? उपेन्द्रजीले 8 महिनामा प्रगति गर्नुभयो। त्यस कारणले मैले यहाँ के भन्दैछु भने यहाँहरूले पहिलो नम्बरमा देश, देश रहेन भने हामी रहन, देशको विषयमा, दोस्रो नम्बरमा जनताको विषयमा, तेस्रो नम्बरमा दलित गरिब निमुखा जनताको विषयमा र पार्टीको विषयमा कलम चलाउन यहाँहरूले यो हाम्रो पत्रकार महासङ्घहरू, पत्रकार साथीहरू राज्यको चौथो अङ्ग हो। नडराइकन राम्रोसँग कलम चलाउनु हुनुहुन्छ भन्दै म सानो वक्तव्य यहीँ टुङ्ग्याउँछु। हस्, लाल सलाम।
सम्पन्न गर्नको लागि पाल्नुभएका, केन्द्रबाट पाल्नुभएका यस कार्यक्रमका विशेष अतिथि नेपाली पत्रकारिता जगतका धरोहर आदरणीय शम्भु दाई, ललितपुर जिल्ला पार्टीका उपाध्यक्ष आदरणीय डिली सर, त्यसै गरी सङ्गठनका केन्द्रीय उपाध्यक्ष कमरेडजीहरू, मैले नाम सम्बोधन गरिनँ, त्यसै गरी सङ्गठनका कार्यवाहक महासचिव प्रेम गौतमज्यू लगायत अन्य उपमहासचिवज्यूहरू, हाम्रो यस सङ्गठनका प्रमुख अतिथि गइसक्नु भएको भए तापनि उहाँको विशेष समय हामीलाई छुट्याइदिएर उहाँको समयको पाबन्दीका बिचमा पनि उहाँले जुन समय हामीलाई दिनुभयो त्यसको लागि पनि म धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण आमन्त्रित केन्द्रबाट पाल्नुभएका सबै कमरेडहरूलाई म ललितपुर जिल्ला कमिटीको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। सर्वप्रथम यस ऐतिहासिक सांस्कृतिक विविधताले भरिपूर्ण सांस्कृतिक एवं पर्यटकीय नगरी ललितपुरमा तपाईँहरूलाई हाम्रो जिल्ला कमिटीको तर्फबाट पुनः स्वागत धन्यवाद व्यक्त गर्दै यस ललितपुरको जुन सांस्कृतिक र पर्यटकीय नगरी छ यसको समग्रताको एउटा पहिचानको लागि र प्रचार प्रसारको लागि पनि अब यो हाम्रो नयाँ कमिटी समाजवादी प्रेस सङ्गठन नेपाल ललितपुर जिल्ला कमिटी अगाडि बढ्नेछ भन्ने विश्वास दिलाउन चाहन्छु। साथसाथै श्रमजीवी पत्रकारको मुद्दाको उठानका लागि र अहिले हालै दर्ता भएको विधेयकका सन्दर्भमा पनि हाम्रो समाजवादी प्रेस सङ्गठन नेपाल ललितपुर जिल्ला कमिटीले आवाज उठाउनेछ। त्यसै गरी अर्को कुरा ललितपुर जुन हुने विकृति विसङ्गतिका कुरा, ललितपुरको सरकारी संयन्त्रमा गर्नुपर्ने खबरदारी, सुसूचित गर्नुपर्ने विभिन्न अङ्गहरूमा समाजवादी प्रेस सङ्गठन नेपाल जिल्ला कमिटी पूर्ण प्रतिबद्ध रूपमा भएर सुसूचित गर्न, खबरदारी गर्न कुनै पनि कसर बाँकी राख्ने छैन भन्ने कुरा म सर्वप्रथम प्रतिबद्धता दिलाउन चाहन्छु। अर्को कुरा, समाजवादी प्रेस सङ्गठन ललितपुर जिल्ला कमिटीले आज यो भ्रम चिरेको छ कि जुन प्रेस चौतारीमा समग्र सम्पूर्ण ललितपुर जिल्ला कमिटी नै गाभिएको भन्ने जुन सन्देश छ, आज यो खारेज भएको म घोषणा गर्दछु। प्रतिगमनको विरुद्धबाट जन्मिएको यस हाम्रो गौरवशाली सङ्गठन समाजवादी प्रेस सङ्गठन छ। यसमा सबैजना हामी जिम्मेवार पत्रकारहरू छौँ। हामीमा धेरै जिम्मेवारी छ। त्यसकारण समाजवादको यात्रामा समाजवादको प्रचार प्रसारका निम्ति ललितपुरको जिल्ला पार्टीसँग सहकार्य गर्दै हाम्रो पार्टी पङ्क्तिका विभिन्न प्रचार प्रसारका कुराहरूलाई पनि यस सङ्गठनले आफ्नो योजनामा राख्दै आफ्नो काम गर्नेछ भन्ने कुरा तपाईँहरूलाई प्रतिबद्धता दिलाउन चाहन्छु। पहिलो अर्को कुरा भनेको चाहिँ ललितपुरको जिल्ला कमिटीका साथीहरूलाई प्रशिक्षित गर्ने कुरामा र प्रशिक्षण र तालिमका कुरामा पनि ललितपुरबाटै यो कार्यथालनीको सुरुवात हामी गर्नेछौँ भन्ने पनि तपाईँहरूलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र हाम्रो ललितपुर जिल्ला कमिटी कुनै पनि फुटमा सहकार्य गर्दैन, कुनै पनि गुटमा हामी सामेल पनि हुँदैनौँ र सहकार्य पनि गर्दैन। र समाजवादी प्रेस सङ्गठन नेपालको केन्द्रबाट, केन्द्रीय कमिटीबाट जुन निर्देशन हामीमा हुन्छ त्यसमा हामी प्रतिबद्ध भएर ललितपुर जिल्ला कमिटी खडा हुनेछ र त्यसको पक्षमा उभिनेछ भन्ने प्रतिबद्धता पनि व्यक्त गर्दै आजको यस भेलामा तपाईँहरूले विशेष समय छुट्याएर तपाईँहरू यहाँ आइदिनु भयो र यो जिल्ला भेलालाई सफल पार्नको लागि तपाईँहरूले जुन आफ्नो क्षेत्रबाट यो एकताको सन्देश दिनको लागि पनि यो तपाईँहरू सबैको आगमन, तपाईँहरूको सबैको उपस्थितिले हामीलाई पनि, हामी सिङ्गो कमिटीलाई पनि एउटा हामीलाई निरुत्साहित होइन तर हामीलाई एकदम उत्साहित बनाएको छ र यो फुटको विद्रोह गर्नको लागि ललितपुरबाटै सुरुवात गर्नुपर्छ भन्ने चाहिँ मैले त्यो चाहिँ आफूले त्यसलाई ठानेको छु। किनभने सबभन्दा पहिलो कुरा ललितपुरबाटै जिल्ला कमिटी सुरुवात भएको हुनाले गर्दाखेरि ललितपुरबाटै यो फुटको विरुद्धमा चाहिँ एउटा बिगुल यो सन्देश फुक्नुपर्छ भन्ने कुरा पनि म हाम्रो ललितपुर जिल्ला कमिटीका साथीहरूलाई पनि आफ्नो क्षेत्रबाट कटिबद्ध भएर चाहिँ सङ्गठनको लागि जुट्नको लागि पनि म आग्रह गर्न चाहँदै तपाईँहरूको सबै समयलाई, व्यस्तताको बावजुदको समयलाई पनि जुन समय छुट्याएर।